त्यस्तै हो, अब के गर्नु, हामी अब घरबाट बाहिर निस्किन सकेको छैन। अब के गर्नु, यस्तै आफ्नो घर बाहिर यता गरिराखेको छौँ। अब के गर्नु, अब किसान खेती पनि अब गर्न आफत परिराखेको छ, अब के गर्नु।
विश्वव्यापी महामारीले गर्दा भएको लकडाउनले जनजीवन अस्तव्यस्त भएको अवस्था छ। यति बेला दैनिक ज्याला मजदुरी गरेर जीविकोपार्जन गर्नेहरूको दैनिकी गुजारामा वज्रपात नै भएको छ। यस्ता वर्गलाई मध्यनजर गर्दै सरकारले तत्काल घोषणा गर्नुपर्ने राहत प्याकेज अझै घोषणा गर्न सकेको छैन। अर्कोतर्फ कृषिको जीवनस्तर उकास्न कृषि थोक बजार यति बेला ठप्प छ। किसानका उत्पादित वस्तुले यति बेला बजार लिन नसकेको अवस्था छ भने सरकारको फितलो नीतिले जनतालाई मारमा पारिरहेको छ भने दैनिकी ज्याला मजदुरी गर्ने दैनिकी खाना बन्द हुने अवस्थामा पुगेको छ। मोरङको ग्रामथान गाउँपालिका 7 मा रहेको चौधरी कृषि फर्ममा अहिले 800 कुखुरा बिक्रीका लागि उत्पादित छन्। तर सरकारले यति बेला बजारमा मासुजन्य पदार्थमा रोक लगाएपछि कुखुरा पालक किसान समस्यामा परेका छन्। उत्पादित कुखुराको चारो छैन, ढुवानीको साधन छैन। किसान कालीराम माझीको गुनासो यस्तो छ।
हामीको समस्या त्यही छ कि न दाना छ न मार्केटिङ छ। अब त्यो कुखुरा त भोक भोकै छ, 4 दिन 5 दिनसम्म त्यो पानी खाएर बसिरहेछ। अब त्यसलाई बजारमा पनि पठायो भने सबैतिर लकडाउन छ, न मार्केटिङ छ न फर्मले अब कसरी सञ्चालन गर्ने।
त्यसैगरी किसानले उत्पादन गरेका तरकारी यति बेला बजारलाई पर्खिरहेको छ। छुटफुट बजार लागे पनि आवश्यक मात्रामा खरिद गर्ने व्यक्ति नहुँदा किसानको तरकारी बारीमा बिग्रिने अवस्थामा पुगेको छ। सरकारले कृषिको लागि सहज बनाउने घोषणा गरे पनि किसानसँग रोड पर्मिटको समस्या छ।
यिनीहरू छिन् जस्तो उहाँले छिन् सिडिओ अफिसमा गएर छिन् तपाईँको छिन् रोड पर्मिट बनाएर ल्याउनु होइन। अब त्यहाँ गएपछि हिन्डोल गर्न दिएको छैन। अब हिन्डोल गरेपछि त अब तपाईँको छिन् उता रोड पर्मिट कसरी बनाउने? अब ठाउँ ठाउँमा गाउँघरमा पनि मुढा ढुङ्गाहरू ढाट लगाइरहेछ, तेर्स्याइरहेछ, मोटरसाइकल पनि आउनु दिँदैन, साइकल पनि जानु दिँदैन, कसरी ल्याउनु?
यति बेला किसान मारमा परिरहेको छ भने वस्तु बिक्री वितरणको लागि सहज बनाउन किसानको माग रहेको छ।
यो चाहिँ खास चाहिँ अब राज्यले गर्नुपर्ने हो। किसानहरूले उत्पादन गरेको चिज बिक्री वितरण र खरिद गर्न पाउने व्यवस्था चाहिँ राज्यले गर्नुपर्ने हो। तर अहिले नभएको कारणले गर्दाखेरि किसानहरू साह्रै समस्यामा परेका छन्। यसको बारेमा चाहिँ राज्यले पुरै सोच्नुपर्छ भन्ने हाम्रो किसानहरूको चाहिँ माग छ। चाराको व्यवस्थापन छैन, चारो पाइरहेको छैन, किसानहरू पुरै मारमा परेको छ। किसानहरूलाई राहतको व्यवस्था गर्नुपर्छ भन्ने मेरो धारणा।